रमिता, धेरै नहाँस।
ए ठुलेकी आमा, क्या पो गर तेका दुई भाइ, के पो हानन हानन हानन, जापो झैपट्टि लाग्नु काहीँ बिरामी भयो कि?
बस्नु अगाडिको मान्छे देखिन्न पछाडि।
ठुलेका बा, के बिरामी हुँदा अबका जमानाका केटाकेटी के पो खेल्ला के पो गेम हो, केही भने मान्दैन, न आमाका डाक्या न बाका आज्ञा, म के भन्नु, आफै सम्झाऊ।
अगाडिको उठ्ने, पछाडिको देखिने नि।
ए ठुलेका भाइ बिनौ, तमी के आर्न लागेको छौ? स्कुल जानु माठा होला, आउँदैन के छिटो? खाना खाइकन स्कुल जाउला, छिटो आऊ।
आयौँ बा, आयौँ।
आयौँ बा, आयौँ।
ठुलेकी आमा, अब यिनकी खाना हाल्दे, स्कुल जानु माठा होला यिनकी पछि।
आओ बा आओ, खाना खाइए ल आओ। ल बा खाए ल, खाना खाए ल, ल बा ल। ठुलेका बा खाना खाइए ल।
खै आमा हजुरलाई खाना सबै मलाई हालेर आफूले भाँडामा केही नराखी।
खाऊ पन बा, खाऊ पन, तुमले खाए भइ त गयो, तुमले खाए त हाम्रो पेट भरि गयो। खाऊ पन बा खाऊ।
खाना कस्तो नमिठो, हामी खान्नौँ यस्तो खाना, हामी गयौँ स्कुल।
बा साने किन अद्दो छ यसो, खाइल पन, मिठो मानी खा पन, कसा दुःखले बनाएको खाना हो बा यो।
नाइ, हामी खान्नौँ यस्तो खाना, हामी स्कुल गयौँ।
बा साने किन अद्दो छ यसो,
हामी गयौँ आमा स्कुल। ल साथी, अब म विदेश जाने निर्णय गरेको छु।
यी केटाकेटी पढिकन केही प्रगति गरौँ न के त ठुलेका बा, कसो हो?
नेपालमा यहाँ केही काम छैन।
क्या पो हुँदैन, के चामल
बा आमा पनि घरमा बुढा बनिसके, अब आफै भाइलाई पढाउनु पर्नेछ।
तैँले सही भने ठुले, म पनि अस्तिदेखि विदेश जाउँ सोच्दै थिएँ। अब तँलाई साथी पायो भने त झन् मलाई राम्रो भइहाल्यो।
ल त ल, त्यसो भए भोलि बिहान पर पिपलको रुखमुनि आइहाल।
यहाँ हो, यहीँ बस हेर्ने आइज।
ठुलेकी आमा, बाहिर ठुलेका भाइ बिना आए कि क्या? भोगाइकन आया हुन्न, नास्ता पानी के छ कि बनाया हाल्दै दिनु भने।
आओ बा आओ, बनाएको छ खाइएल, छकालो बन खाएन सानेले त लात्तीले आनी गयो बा, मिठो मानी खाइएल पन, ल खाइएल ठुलेका बुवा खाइएल।
उही थकालो खाना, उही थकालो खाना खा बा खा।
जहिले पनि घोगा गेडा मात्र दिँदा हामी घोगा गेडा केही खाँदैन हामी।
यही पाउनु त कति गाह्रो छ बा, खाइएल बन निकरी निको बनाई खाइएल पन।
आमा, अब म विदेश जाउँ जस्तो सोचेको छु। अब पल्ला गरे साइनो पनि छ, घरको जिम्मेवारी पनि हेर्नु पर्यो। हजुर बुढा हुनुभयो, अब
बा पढ पन, राम्ररी पढ पन, पढेपछि ठुला मान्छे बन्दा भन्दा छन् क्या पो, पढ पन बा, अझैले विदेश किन जाँदा भए?
पल्ला गरे साइनो पनि छ, हजुरलाई पनि अब हजुर पनि बुढा हुनुभयो, भाइलाई पनि पाल्नु पर्यो, अब भाइलाई पढाउनु पर्यो।
जाने भएपछि नि टिका टालो हरेलो बा, बढ्ती जाओ त भाइ जाउला जाओला त।
केही चिन्ता नगर्नु आमा बुवा, म छँदैछु, मेरै मुख मागेर भन्नु होला।
नहाँस नहाँस।
है साने, राम्रोसँग बस, बाआमालाई हेर, बुढा बाआमालाई नझर्के बोलेस्।
कर्को कि काकै नलिनु दाजु, म सधैँ छु, राम्रोसँग जानु।
ल त ल हुन्छ।
बा विदेश दुःख पाइँदो भन्दा छन्, निकरी काम अरेले बा, निको मिठो मसिनो खाइएले, जा त बा जा, आफ्नो ख्याल अरेले।
आफ्नो विचार राखे निकरी जा है ठुले।
बा ठुले, आज कति निसम्म छ घर।
तेरो दाइ ठुलो जाँदाखेरि घरमा आज के निसम्म लाग्न लाग्यो।
बुवा आमा, मैले तमलाई एक कुरा सोधुला सोचेको छु।
के कुरा हो बा, भन्दैन के त, के कुरा हो?
अब दाइ पन विदेश भाइगया, अब तमलाई पानीको छिटो तताउने मान्छे पनि कोही नै। मैले त अब बिहा गर्ला सोचेको छु।
बा हजुरले बिहा किन हद्दो भई काँडो कानुन लाग्दो भन्दा छन्, भर्खर सिँगान पुस्ने भएको छै बा, हजुरले बिहा किन हद्दो भई पढ्पन, तुलाई पढाउने भनी दाइ विदेश गएको पढ्पन बा।
नाइ आमा, म त बिहा हेर्ने हो। अब तमलाई पानीको छिटो तताउने मान्छे पनि कोही छैन प, यति घर तम्रो हेरेखदेख पनि गर्ने कोही छैन प।
अझैलै बिहा नगर बा, तेरो बिहा गर्ने उमेर पनि भएको छैन देखि के, अझैलै बिहा नगर, अझैलै बिहा गर्नु आउनु हुँदो हो त तेरो।
नाइ त्यसो होइन, म त बिहा हेर्ने हो, बिहा नगरे म त मर्ने हो, म बाइके।
ठुलेका बा रोक्दैन के त, भाइ गयो त सानो त बन्दो भए भनिका।
अझैलका छोराछोरीका आउन भन्या मान्दछ। क्यार्ने हो अब त भन्या मान्दैन।
बुवा आमा हामी आयौँ।
ए ठुले कि आमा, जा बाहिर हेर पो, सानो आए जसो छ, जा हेर पो।
आइया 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 आइया। बा साने कैलाई ल्याइयो, को तेरी स्कुलकी साथी हो के बा, यो को?
नाइ आमा, मैले तमलाई छकाल भनेको थिएँ त, उही हो, मैले बिहा हेरिकन ल्याएको।
ठुलेका बा कैलाई लैआयो?
भित्र डाक्थिन के त, अब ल्याउनु लैहाल्यो, अब टिको टालो हान्नु पर्ने। आऊ बा आऊ भित्र, अब टिको टालो हान्नु पर्यो। जा पो बुहारी, एक गिलास तातो पानी तताइ ल्याइ अब।
ल ल बा हुन्छ।
अब त घरमा बरी आई सुखका दिन आइजान्छन् कि ठुलेका बा, दुःखका दिन जान्छन् कि?
छी छी छी, फोहोर यो फोहोर फोहोर हेर न, छी।
त्यसै छ क्या छोराले भन अब बिहा गर्ने, दुःखका दिन जान्न जसो छ, अब हामी बुढाबुढी अब।
हेर सिँगान आउँदैछ, खोकार आउँदैछ, थुक आउँदैछ, के गरेको यो के? छी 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 छी, लुगा यहीँ छन्, भाँडाकुँडा यहीँ छन्, छी छी छी। ए रोशन, तिमीले के गरेको यो के? म यस्तो घरमा बस्न सक्दिनँ। यो कुरा मेरो साथीहरूले थाहा पायो भने के गर्छन् तिमीलाई थाहा छ? म यो घरमा एकछिन पनि बस्न सक्दिनँ। तिमी आफै गएर बाबाआमालाई आफ्नो बाबाआमालाई पानी तताएर देऊ।
के को कलर हो बा यो?
बा आमा त हुन्, बुढा हुन्, पानी तताएर देउन अलिअलि त फोहोर भइहाल्छ नि।
ए म यहाँ कमारी हुन आएको, यस्तो फोहोर घरमा म बस्न सक्दिनँ। म एकछिन पनि रहन सक्दिनँ यो घरमा। तिमीले आफ्नो बाबालाई आफै गएर पानी देऊ।
ठिक छ। ल बट्टा पानी।
बा साने के त छ यसो, अझै बरीका कुरा सुन्ने भइगयो क्या त बा?
उसले ठिकै भन्दैछ आमा, हेर यो फोहोर यहीँ छ, राल यहीँ छ, सिगान यहीँ छ। अब हजुरको सेवा गरेर हामी बस्न सक्दैनौँ, अब हामी यहाँबाट जान्छौँ।
बा बा हामी त बुढेका बा आमा भइगयौँ, यसै त हुँ त। अब त बरी आई, बरीले हन्नु परेन क्या त बा?
नाइ, अब हामी हजुरको सेवा गर्न सक्दैनौँ। यो फोहोर कति छ, कस्तो घरमा बसेको हजुरलाई थाहा छ?
क्या त्यही त बा?
बुढेसकालको सहारा भन्या तुइ है बा, अझैले छाडी बाई जाँदो भयो भन्दो, दाइ जाने बेला के भन्दछि, हामी छु भन्दछिन के।
गन्थन मन्थन के हो यो? तिमी मसँग जान्छौ कि बाबाआमासँग जान्छौ?
छोड्नु मलाई, तपाईँका त्यस्ता ती गुहीका जस्ता आँसु नदेखाउनुहोस्, हामी गयौँ।
साने बाबु, तैँले के गरेको यस्तो? तिमी सानो छँदा मैले यी हत्केलामा रगतका ओछेला उठाएर कुटो कोदालो गरेर यो जेठ वैशाखको यो चर्को घाममा घाम नभनी पुसमाघको यो कठ्याङ्ग्रिँदो चिसोमा एक सारो।